ल है साथीहरू, यति बेला दार्चुलाबाट खुसीको खबर हामी।
दार्चुलामा चाहिँ अब यी झोलिङ्गो पुल बनाइसक्यो हाम्रो हर्क साम्पाङले भनेर उफ्रेको उफ्रै उफ्रेको उफ्रै गर्छ भने यिनीहरू। सुनै सुन माटोहरू एकचोटि राम्रोसँग।
एकैछिन हेर्नुलाई साथी, प्रष्ट बताइदिनु भएको छ उहाँ दाजुले, श्रमदानको विषयमा प्रष्ट सबैले बुझ्ने भाषा बताइदिनु भएको छ। एकैछिन हेर्नु होला। अहिले हर्केको पछाडि जति पनि उफ्रिरहेका छन् नि हर्क साम्पाङका झोलेहरू, श्रमदानलाई माया गर्नेहरू के श्रमदान भनेको के रहेछ त उहाँ साथीले बताइदिनु भएको सुन्नु होला एकैछिन।
आखिर यो श्रमदान भनेको के हो त भने के? श्रमदान भनेको चाहिँ के हो त अनि? कुनै पनि व्यक्तिगत लाभ वा पारिश्रमिक नलिकन समुदाय र सार्वजनिक हितका लागि गरिने काम नै श्रमदान हो के? त्यसलाई भनिन्छ श्रमदान। तर तेरो बाउ हर्क साम्पाङ ताइल्यान्डले जुन दार्चुलामा गरिरहेको छ नि त्यो श्रमदान भनिँदैन भनेको त्यसलाई। बगैँचा चन्दा उठाएको छ, अनि त्यो चन्दाबाट आएको पैसाले त्यो दार्चुलामा गएर पुल बनाएको छ। यो भयो अलग पाटो। अर्को कुरा चाहिँ के हो भने धरानबाट दार्चुला म्याक्सिमम अब बाई रुट जाने हो भने 1100-1200 1300 किलोमिटर टाढा छ। अब हवाई रुटबाट जाने हो भने 700-800 किलोमिटर टाढा होला होइन। त्यति टाढा धरानबाट श्रमदाताहरू जुन गइरहेको छन् श्रमदान गर्ने भनेर, तिनीहरू चाहिँ अब खाली फोकटेमै आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो बालबच्चा छोडेर त त्यति टाढा दार्चुलामा त गएको होइनन् होला। अब त्यो दार्चुलामा गइसके पछाडि त्यहाँनिर बस्न पर्यो, खान पर्यो होइन। अनि त्यहाँ पनि फेरि 12-12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, 8 बजीसम्म, 10 बजीसम्म काम गर्न पर्यो। अब खाली फोकटेमा कसैले काम गर्छ त्यसरी? कसैले गर्छ काम त्यसरी? त्यो सबैले पैसा पाएको छन्। त्यहाँनिर पनि त अब इन्जिनियर, ठेकदार, लेबर होला, चाय पकाएर दिने होला, सरसफाइ गर्ने होला, त्यहाँनिर म्याक्सिमम् 40-50 जना होला। अब 40-50 जनाले दैनिक रूपमा 12-12 घन्टा आफ्नो परिवारदेखि 1200-1300 किलोमिटर टाढा गएर अर्काको जिल्लामा, अर्काको ठाउँमा गएर दैनिक रूपमा श्रमदान घन्टौँ घन्टासम्म कसैले गर्छ त? त्यो सबैले पैसा पाएको छ, सबैले भत्ता पाएको छ, सबैले स्यालेरी पाएको छ नि त भने त्यो सबैले दिइरहेको छ त। अनि त्यो दिइसके पछाडि, त्यो पैसा लिइसके पछाडि, त्यो पारिश्रमिक लिइसके पछाडि त्यो कसरी श्रमदान भयो त? त्यो श्रमदान हुन्छ त त्यो? त्यो पैसाले त श्रमदान हुँदैन क्या त्यो, त्यसलाई श्रमदान भनिँदैन, त्यो त काम गरेको भनिन्छ, पैसा लिएर बगैँचा काम गरेको भनिन्छ त्यो। माका डग्सहरू श्रमदान गरेर पुल बनाएको, श्रमदान गरेर पुल बनाएको, त्यसरी पैसा दिएर त जसले पनि गरिदिन्छ, पैसा लिएर त जसले पनि गरिदिन्छ नि। यदि साँच्चैकै त्यो श्रमदान गरेर बनाएको हो भने पहिलो कुरो त त्यो हर्क साम्पाङले कुनै पनि चन्दा नलियोस् न, क्युआर कोडै नराखोस् न, चन्दाको भिख नै नमागोस्, चन्दाको धन्दा नै नगरोस्, पहिलो कुरो। अर्को कुरो भनेको जति पनि त्यहाँनिर पुल बनाएको छ त्यो सबै खर्च हर्क साम्पाङको आफ्नै गोजीबाट जान पर्यो के। अब त्यहाँ काम गर्नेहरू जति पनि छन् त्यो अब इन्जिनियर, ठेकदार, लेबर, चाय पकाउने, साफ गर्ने जति पनि छन् तिनीहरूले एक रुपियाँ एक सुका पनि लिनु भएन के। 12-12 घन्टा ड्युटी जति पनि गरिरहेको छन् तिनीहरूले खालि फोकटमा एकदम फ्रीमा गर्न सक्नु पर्यो। त्यो सबै भएको छ त? त्यो सबै गरेको छ त? यत्रा गरेको छ, सबै पैसामै भइरहेको छ, पैसामै चलिरहेको छ भनेदेखि त्यो कसरी श्रमदान भयो त? त्यही भएर माटीहरू धेरै श्रमदान श्रमदान भनेर नचिचा। तिमीहरूको बाउ हर्क ताइलाडेले त्यो श्रमदान त्यत्तिकै गरेको होइन, त्यो सबै पैसामा भइरहेको छ, त्यो सबै पैसामै गरिरहेको, त्यसलाई श्रमदान भनिँदैन, त्यसलाई ठगदान भनिन्छ, ठगदान, पैसा लिएर काम गरेको भनिन्छ। माका डग्सहरू ठुलो कुरा गर्दो रहेछ, श्रमदान श्रमदान के हो श्रमदान बुझिस् अब?
साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् त। यस्तो राम्रो स्पष्ट बताइदिनु भएको छ। हर्क साम्पाङको पछि लागेर यो श्रमदानलाई फोकट्या नौटङ्की त्यो हुन्छ नि हावा तालमा अफवाहहरू फैलाइरहेका छन्, फोकट्या स्टन्टबाजी गरेर के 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 गरेर यो सब नाटक हो। यो श्रमदान भन्ने विषयमा राजनीति गरिरहेका छन् हर्क साम्पाङ र हर्क श्रम संस्कृतिका झोलेहरूले। यो चाहिँ भिडियोलाई सक्दो सेयर गरिदिएर हर्क साम्पाङको झोलेहरूसँग पुऱ्याइदिनुहोस् त साथीहरू।